रेडियो सिटी एफएम 98.8 प्रस्तुत गर्दछ डाक्टर साहब भन्नुहुन्छ।
नमस्कार, म डाक्टर ध्रुवमान श्रेष्ठ बोल्दैछु र आज म उदासीन रहने बिमारी, जसलाई अंग्रेजीमा डिप्रेसन भन्छन्, त्यसको लक्षणहरूको बारेमा केही बोल्न गइरहेको छु। यो डिप्रेसनका लक्षणहरू सबभन्दा पहिले त मन नै नराम्रो हुने, मन सानो हुने, भएका हिम्मतहरू पनि हारेर जाने र त्यसको अलावा मन नै सुस्त देखिने, मान्छे नै सुस्त देखिने, कुनै बेचैनी हुने, निद्रा गडबड हुने, एकाग्र नहुने, निर्णय लिए दिन सक्ने क्षमतामा ह्रास आउने, दिनभरि उदास रहने, डर लागिरहने र आफूप्रति ग्लानि महसुस हुने, मैले यो गर्न सक्छु ऊ गर्न सक्छु भन्ने हिम्मत हार्ने र म त बिना कामको छु भनेर महसुस भइरहने, हर बखत थकान महसुस हुने र अनिद्रा, भोक नलाग्ने, खानामा रुचि नहुने, वजन घट्दै जाने र बारम्बार मृत्युको बारेमा मर्न पाए हुन्थ्यो कि एक, दोस्रो म मर्छ कि भन्ने डर लाग्ने र आफूलाई मन परेको कामहरू, आफूलाई मन परेको खाना, आफूलाई मनोरञ्जन हुने कुराहरूमा मनै नलाग्ने र खुसी नै हुन नसक्ने र अनावश्यक कुराहरूमा बढी चिन्ता हुने र नकारात्मक सोचहरू मात्रै आइराख्ने र यो एक हप्ताभन्दा बढी यस्तै लक्षणहरू, कुनै कारण नभई यस्तै लक्षणहरू देखियो भने हामी त्यसलाई डिप्रेसनको बिमारी भन्छौँ र त्यसको उपचार नितान्त आवश्यक पर्दछ।
जनहितका लागि रेडियो सिटी एफएम 98.8 को अनुरोध।
प्रस्तुति मनका डोबहरुमा हार्दिक स्वागत गर्दै यहाँहरू माझ उपस्थित भएको छु। मित्रहरू, म हरिराम पोली। मित्रहरू, मनका डोबहरु केही देखेका कुरा, केही लेखेका कुरा अनि केही यहाँहरू आफैले भोग्नु भएका कुरा, जुन कुराले यहाँहरूको मनमा डोब बनेको छ, ती डोबहरु यहाँहरूले प्रस्तुति मनका डोबहरुमा राख्न सक्नुहुन्छ र सक्नुहुन्थ्यो। तर आज अलि फरक परिवेश र फरक परिस्थितिमा म यहाँहरूसँग जोडिरहेको छु। यहाँले थाहा पाइसक्नु भएको छ, मेरो आवाजको गुणस्तरमा पनि केही ह्रास यहाँहरूले महसुस गर्नुभएको होला, किनभने म यतिखेर एउटा यात्रामा छु मित्रहरू। एउटा यात्राको क्रममा पनि यहाँहरूको साथको जुन विगतमा रह्यो र त्यो साथले गर्दाखेरि यहाँहरूसम्म आफ्ना कुराहरू र हामीसँग अरू पनि थुप्रै व्यक्तित्वहरू हुन्छ यहाँ, उहाँहरूका मनका डोबहरु हामी यहाँहरूलाई सुनाउनेछौँ। त्यसैले आज यहाँहरूले आफ्ना मनमा बनेका डोबहरु पनि राख्न सक्नुहुने छैन, किनभने म स्टुडियोभन्दा बाहिर रहेको छु। मित्रहरू, यतिखेर म काठमाडौँको सुन्दरीजलमा रहेको एउटा सामाजिक र परोपकारी संस्था आशादीप, जहाँ मानसिक रोगबाट विक्षिप्त भएका नागरिकहरूलाई उपचार गरिन्छ, त्यहाँ हामी वृक्षारोपण कार्यक्रमको लागि गइरहेका छौँ। रोटरी क्लब राजधानीको आयोजनामा हुन गइरहेको यस कार्यक्रममा रोटरी क्लब राजधानी, इनर रोटरी क्लब अफ राजधानी र त्यसै गरिकन रोटरी क्लब अफ राजधानीका व्यक्तित्वहरूसँग म जोडिएको छु। आज मैले यहाँहरूको मनमा बनेका डोबहरु सुन्न नसके पनि मसँग यात्रामा रहनुभएका विभिन्न महानुभावहरूका मनका डोबहरु यहाँहरूलाई सुनाउने मेरो प्रयास रहनेछ र यहाँहरूले सुनेर साथ दिनुहुनेछ। र अर्को हप्ता यहाँहरूसँग जोडिँदाखेरि आजको प्रस्तुति के कस्तो रह्यो, त्यसको प्रतिक्रिया पनि यहाँहरूले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले आज यहाँहरूका मनका डोब लिन नसके पनि हाम्रो यात्रामा रहनुभएका विभिन्न व्यक्तित्वहरूको मनमा बनेका डोब हामी सुन्नेछौँ। र मित्रहरू, मलाई स्टुडियोबाट सहयोग गरिरहनु भएको छ मेरो आवाजलाई यहाँहरूसम्म पुर्याउनको लागि शिवजीले, प्राविधिक मित्र शिवजी धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरिकन राजेन्द्र भाइको पनि साथ छ स्टुडियोबाट। र यतिखेर हामी एउटा रोटरी गीत सुनाउँछौँ यहाँहरूलाई, किनभने मैले रोटरीको अलिकति चर्चा गरेँ। रोटरी क्लब राजधानीकै टिममा म रहेको छु र रोटरी क्लब राजधानीले विभिन्न सामाजिक र परोपकारी कार्यहरू गर्दै आइरहेको छ र यहाँले रोटरी भन्ने नाम त सुन्नु भएको छ र रोटरी संसारभर विभिन्न सामाजिक कामको लागि सक्रिय रहेको छ। विभिन्न तरिकाबाट समाजमा आइपरेका समस्याहरूको समाधानमा रोटरीले सधैँ अग्रणी भूमिका निर्वाह गरेको छ र पोलियो उन्मूलनमा रोटरीको महत्त्वपूर्ण भूमिका रहेको छ। संसारभरबाट पोलियो उन्मूलन गर्नको लागि रोटरीले खेलेको भूमिकाको कारणले गर्दाखेरि पनि रोटरी यतिखेर विश्वभरिको विभिन्न सामाजिक संस्थामध्ये अग्रणी संस्थाको रूपमा स्थापित भएको छ। यतिखेर हामी यहाँहरूलाई रोटरी सम्बन्धी एउटा गीत यहाँहरूमाझ राख्दैछौँ। त्यस पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी यहाँहरूसँग जोडिनेछौँ र आज हाम्रो यात्रामा रहनुभएका विभिन्न महानुभावहरूको मनमा बनेका डोबहरु यहाँहरूलाई सुनाउनेछौँ।
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्कपले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
प्रस्तुति मनका डोबहरुमा पुनः स्वागत छ मित्रहरू। मनका डोबहरुलाई प्रायोजन गरेको छ रुद्राक्ष आयुर्वेदिक क्लिनिकले। रुद्राक्ष आयुर्वेदिक क्लिनिक भाटभटेनी सातबाटोको भाटभटेनीको नजिकै रहेको छ र रुद्राक्ष आयुर्वेदिक क्लिनिकमा यहाँहरूका कुनै पनि स्वास्थ्य समस्यालाई आयुर्वेदिक पद्धतिबाट उपचार प्राप्त गर्न सक्नुहुन्छ। रुद्राक्ष आयुर्वेदिक क्लिनिकद्वारा प्रायोजित प्रस्तुति मनका डोबहरुमा हामी केही देखेका कुरा, केही लेखेका कुरा अनि केही यहाँहरू आफूले भोग्नु भएका कुरा, जुन कुराले यहाँहरूको मनमा डोब बनेको छ ती डोबहरू राख्दै आउनु भएको थियो। तर आज भने म अलिकति फरक परिवेश, फरक परिस्थिति र फरक ठाउँबाट यहाँहरूसँग जोडिएको छु। म एउटा यात्रामा रहेको छु। अघि पनि मैले जानकारी गराएँ, रोटरी क्लब अफ राजधानी, त्यसै गरिकन इनोभेटिभ क्लब अफ राजधानी र रोटरी क्लब अफ राजधानीले सुन्दरीजलको एउटा सामाजिक र परोपकारी संस्था, जहाँ अघि मैले यहाँहरूलाई जानकारी गराएँ, विभिन्न कारणले मानसिक रूपमा विक्षिप्त रहनुभएका महानुभावहरूलाई उहाँहरूको उपचारमा सक्रिय रहेको छ विगत धेरै वर्षदेखि र धेरै व्यक्तिहरूले उक्त संस्थाबाट स्वास्थ्य लाभ गरेर आफ्नो पूर्ववत जीवनमा फर्किनु भएको छ। त्यस्ता व्यक्तिहरूको उपचार र उहाँहरूको सम्पूर्ण व्यवस्थापनमा सक्रिय रहेको एउटा संस्था आशादीप मा त्यहाँ हामीले वृक्षारोपण कार्यक्रमको आयोजना गरेका छौँ रोटरी क्लब राजधानीले। र वृक्षारोपण कार्यक्रमको लागि रोटरी क्लब राजधानी, रोटरी क्लब अफ राजधानी र इनर क्लब अफ राजधानीको टिम यतिखेर सुन्दरीजलतर्फ अगाडि बढिरहेको छ र यतिखेर हामी काठमाडौँको गोकर्णमा आइपुगेका छौँ र त्यसैले गर्दाखेरि आज हामी यहाँहरूका मनमा बनेका डोबहरु सुन्न सक्ने छैनौँ। तर हामी विभिन्न व्यक्तित्वहरू जो हाम्रो यात्रामा संलग्न हुनुहुन्छ, रोटरीको बारेमा मैले अघि यहाँहरूलाई जानकारी गराएँ। यति ठुलो परोपकारी संस्था र यस संस्थामा आबद्ध रहनुभएका विभिन्न व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ र उहाँहरूका मनमा बनेका डोबहरु हामी यहाँहरूमा राख्नेछौँ। र मनका डोबहरु यहाँहरूले यसरी हरेक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। यतिखेर मेरो साथमा निश्चल बहादुर श्रेष्ठ हुनुहुन्छ र उहाँ रोटरी क्लब राजधानीमा लामो समयदेखि आबद्ध हुनुहुन्छ र उहाँ रोटरी क्लब राजधानीको प्रेसिडेन्ट इलेक्ट हुनुहुन्छ। अर्को वर्ष उहाँ प्रेसिडेन्ट हुनुहुनेछ र उहाँसँग हामी अलिकति कुराकानी गर्छौँ। निश्चल सर, स्वागत छ। हामी रेडियो सिटी एफएम 98.8 को प्रस्तुति मनका डोबहरुको प्रत्यक्ष प्रसारणमा छौँ।
नमस्ते हरामजी।
हजुर, आजको कार्यक्रमको बारेमा मैले केही संक्षिप्त रूपमा हाम्रा मित्रहरूलाई जानकारी गराएँ। आजको बारेमा अलिकति यहाँबाट चाहिँ अझ विशेष जानकारी लिउँ, त्यस पछाडि यहाँको मनमा के डोब छ त्यो हामी सुन्नेछौँ।
आजको बेसिकली अब हरामजीले भनिहाल्नुभयो होइन, हामी वृक्षारोपण गर्न हामी नयाँ पार्टी जाँदैछौँ। यसमा चाहिँ रोटरी क्लब अफ राजधानीले चाहिँ हाम्रो आफ्नो अरू क्लबहरू, रोटरी क्लब अफ राजधानी भयो, इनरविल भयो, त्यसपछि आरसिसी भयो, हाम्रो सबै परिवार मिलेर चाहिँ हामी वृक्षारोपण गर्दैछौँ नयाँ पार्टीमा। र रोटरीले यो पाल चाहिँ इन्भाइरोमेन्ट भनेर हामीले सातौँ 7 एरिया अफ फोकसमा चाहिँ इन्भाइरोमेन्टलाई पनि समेटेको हुनाले चाहिँ हामीले विशेष प्राथमिकता दिएर वृक्षारोपण गरेर हरियो के भन्छ नेपाल बनाउने अभियान गरेका छौँ। डिस्ट्रिक्टले पनि हरेक क्लबले चाहिँ 500वटा बिरुवा चाहिँ रोप्ने यो वर्ष भनेर एउटा अठोट लिएको छ। त्यो किसिमले हेर्दाखेरि समग्र नेपालमै रोटरी क्लबहरू 150को हिसाबले गर्दाखेरि 75,000 रुख रोप्ने अभियान छ होइन। त्यही अभियानमा चाहिँ हामी अहिले हाम्रो तर्फबाट, हाम्रो क्लबबाट पनि हाम्रो होस्टेमा होस्टे गर्न हामी गइरहेछौँ।
साँच्चै नै रोटरीले एकदमै परोपकारी काम गर्छ भनेर अहिले मैले जानकारी गराएँ मित्रहरू। र अहिले हामी बाढी पहिरोको प्रकोपमा पनि छौँ र बाढी पहिरोको एउटै कारण भनेको भूक्षय पनि हो र हामीले वातावरण जोगाएन भन्यो, हामीले वन विनाश गऱ्यौँ भने बाढी पहिरोको जोखिम बढिरहन्छ। र रोटरीले गरेको यो कामको बारेमा यहाँले अलिकति जानकारी पाउनुभयो। पहिला पहिला यस्तो सुनिन्थेन रोटरीको कार्यक्रमहरू, यो नयाँ कार्यक्रम हो नि सर?
होइन, हामीले नियमित रूपमा गर्नु त गरि नै राखेको हो। हामीले पहिला रोटरीको चाहिँ 6 एरिया अफ फोकस भनेर 6वटा एरियामा हामीले कामहरू गरिरहेको थियो र ग्लोबल रूपमा चाहिँ इन्टरनेसनल लेभलमा त्यो फन्ड पनि के भन्छ हाम्रो फाउन्डेसनको काम पनि चाहिँ 6वटा मात्रै हुने थियो भने गत वर्षदेखि चाहिँ हामीले इन्भाइरोमेन्ट पनि थपेर सातौँ एरिया अफ फोकस भनेर विशेष प्राथमिकता गरेर अघि जुन तपाईँले भन्नुभयो हाम्रो ब्याक टु बेसिक होइन, हाम्रो इन्भाइरोमेन्ट जोगायो भने धेरैवटा कुरा जोगिन सक्ने खालके धेरै कुरामा चाहिँ हामीलाई चाहिँ बेनिफिट हुने भएकोले यसलाई चाहिँ स्पेसल फोकस गरेर सातौँ चाहिँ एरिया अफ फोकस थपिएको चाहिँ हो। काम चाहिँ हामीले पहिलादेखि गरिराखेकै हो।
हजुर, रोटरी क्लब राजधानी त गरिरहेको थियो, जुन अहिले चाहिँ अब देशभरका रोटरीले चाहिँ यो अभियानकै रूपमा लैजाने भन्ने छ नि, यो चाहिँ पहिले हो कि जस्तो लाग्यो मलाई। हजुर, र निश्चल सर, हामी मनका डोबहरूमा केही देखेका कुरा होइन, केही लेखेका कुरा हामी पत्र पत्रिका पढ्छौँ अनि कतिपय हाम्रो जीवन भोगाइका कतिपय घटनाहरू कस्ता हुन्छन् भने जीवन यात्रा क्रममा हामीले विभिन्न भोगाइहरू भोग्छौँ नि होइन, ती भोगाइहरू कतिपय अवस्थामा भोगिन्छ सकिन्छ, तर कतिपय घटनाहरू कस्तो हुन्छ भने भोगिसके पछाडि त्यो भोगाइ मात्र सीमित नभएर मनमा बिजाइरहने, मनमा डोब बनेर बसिरहने हुन्छन्। त्यस्तै केही लेखेका कुरा, केही देखेका कुरा, केही भोगेका कुराले यहाँको पनि पक्कै पनि मनमा डोब बनेको होला। ती डोब पनि आज यहाँले राख्न सक्नुहुन्छ। के कुराले यहाँको मनमा डोब बनेको छ?
डोब भन्दा पनि एउटा चिन्तन चाहिँ कस्तो भन्दाखेरि कस्तो भएको छ रामजी भन्दाखेरि मेरो आफ्नै व्यक्तिगत रूपमा पनि हेर्दाखेरि हाम्रो अहिले के भन्छ जुन तरिकाले जीवनशैली अगाडि बढिरहेको छ, हामीले अचिभ गर्नको लागि दौडधुप गरेर लाग्दा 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 हामीले तन मन धन लगाएर काम गरिरहेका हुन्छौँ। तर एउटा ठाउँमा चाहिँ कस्तो भन्दाखेरि चाहेर नचाहेर एक किसिमको तनाव चाहिँ के भइरहेको छ भन्दाखेरि मस्तिष्कमा चाहिँ होइन, हाम्रो इनर सेल्फमा चाहिँ एक किसिमको खलबली चाहिँ मचिरहेको हुँदो रहेछ थाहा नभएको पनि। त्यो चाहिँ मलाई अहिले विगतको समयमा आएर हामी आफ्नो काम गर्ने भनेर मात्र लागिरहेको हुन्छौँ, तर यो मेन्टल हेल्थ भन्ने चाहिँ यस्तो इम्पोर्टेन्ट कुरा हो होइन। त्यो मेन्टल हेल्थलाई चाहिँ हामीले ध्यान दिएको हुँदैनौँ होइन। र अहिले अफ लेट यो के भन्छ केही महिनादेखि चाहिँ मलाई पनि यो विशेष गरेर एकदम यो मेन्टल हेल्थ चाहिँ मेन्टल स्यानिटी हुन चाहिँ एकदम जरुरी हो र यसमा गर्नुपर्छ भनेर अहिले मैले चाहिँ योगहरू भयो हुन्छ नि, अलिकति के भन्छ आफूलाई एउटा स्थितिप्रज्ञ भन्छ नि होइन, को रूपमा चाहिँ हाल्न कोसिस गरिरहेको छु र सबैजनालाई एकचोटि रिफ्लेक्ट गरेर आफ्नो जीवनशैली गर्दाखेरि मेन्टल स्यानिटीलाई पनि ध्यान दिएर एउटा स्थितिप्रज्ञ हुन चाहिँ कोसिस गर्नुपर्छ भन्ने चाहिँ एउटा म भन्न चाहन्छु सबैजना।
हजुर, साँच्चै नै यहाँले भन्नुभयो जस्तै हामी हातमा, खुट्टामा अथवा शरीरको कुनै भागमा एउटा सानो चोट लाग्यो भने हामी उपचारको बाटो खोज्छौँ होइन। तर मनमा विभिन्न कारणले गर्दाखेरि मन विक्षिप्त हुनसक्छ, मनमा विभिन्न खालका विकृतिहरू आउन सक्छन्, मनलाई पनि असर गरेको हुनसक्छ। त्यो मानसिक रोगतिर हामीले ध्यान दिँदैनौँ। र मित्रहरू, निश्चल सरले भन्नुभएको जस्तै हामीले जसरी शारीरिक कष्टको बारेमा हामीले महसुस गर्छौँ र चिकित्सकको परामर्श लिन्छौँ, उपचार गरेर निको बनाउँछौँ, त्यसै गरिकन यहाँहरूको मनमा पनि मानसिक रूपमा कुनै आफूलाई त्यस्तो समस्या छ कि भन्ने लाग्यो भने पनि त्यो पनि एउटा स्वास्थ्य समस्या नै भएको कारणले गर्दाखेरि त्यसलाई पनि लाज नमानिकन हामी कहाँ एउटा समस्या के छ भन्दाखेरि मानसिक स्वास्थ्यलाई हामी लाजको रूपमा लिन्छौँ। मानसिक तरिकाबाट बिरामी भयो भने यो त पागल भएछ भन्ने खालको समाजले एक खालको लान्छना लगाउने गर्छ, जुन गलत हो। जसरी शरीरमा विभिन्न खालका रोगहरू लाग्न सक्छन्, शरीरभित्रको मनमा पनि रोगहरू लाग्न सक्छ। र आज हामी त्यस्तै ठाउँमा जाँदैछौँ, नयाँ पार्टी, जहाँ अघि मैले यहाँहरूलाई जानकारी गराएँ, आशादीप, जहाँ मनका रोगीहरूको उपचार गरिन्छ। मनमा विभिन्न कारणले रोग लागेका व्यक्तित्वहरू जो समाजबाट अपहरित भएका छन्, उपचार पाएका छैनन् र उनीहरूले उपचार नभएको कारणले गर्दाखेरि आफ्नो दैनिकी कष्टकर भइरहेको छ, आफ्नो जीवन निराशमा बितिरहेको छ। त्यस्ता नागरिकहरूको उपचारमा सक्रिय रहेको संस्था आशादीपमा हामी त्यहाँ वृक्षारोपणको लागि गइरहेका छौँ र रोटरीले विगतका दिनहरूमा पनि वृक्षारोपण लगायतका त्यहाँ उपचाररत रहनुभएका नागरिकहरूलाई विभिन्न तरिकाबाट सहयोग पनि गर्दै आइरहेको छ। र मिस्टर सरले भन्नुभयो जस्तै यहाँहरूलाई पनि हामी आग्रह गर्छौँ, यहाँहरूमा पनि त्यस्तो कुनै मानसिक समस्याको कुनै लक्षणहरू छ भने विभिन्न लक्षणहरू हुन्छन्, यहाँहरूले रेडियो सिटीमा बारम्बार सुनिरहनु भएको छ। डाक्टर ध्रुवमान श्रेष्ठको मैले एउटा आवाज लिएको छु, उहाँले विभिन्न समस्याहरू, मानसिक रोग लाग्दाखेरि हुने समस्याहरूको बारेमा यहाँहरूले सुन्दै आइरहनु भएको छ। उहाँ डाक्टर सरले भन्नुभएको जस्तो समस्याहरू यहाँहरूमा कुनै पनि लक्षण छ भने यहाँहरूले मनोचिकित्सकको परामर्श लिएर उपचार गरेर स्वास्थ्य लाभ गर्नु हामी आग्रह गर्छौँ। मित्रहरू, मनका डोबहरूमा हामी आज प्रत्यक्ष रूपमा यहाँहरूको मनका डोब सुन्न सकिरहेका छैनौँ। म यात्राको क्रममा यहाँहरूसँग जोडिएको छु, त्यसैले गर्दाखेरि यो असुविधाका लागि हामी क्षमा प्रार्थी छौँ र अर्को हप्ता यहाँहरूसँग जोडिएर यहाँहरूका मनमा बनेका डोबहरू हामी पक्कै सुन्नेछौँ। यतिखेर म स्टुडियोतर्फ आकर्षित गर्छु। मलाई स्टुडियोबाट प्राविधिक मित्र शिवजीले साथ दिइरहनु भएको छ। 9 बजेर यतिखेर 26 मिनट गएको अवस्था रहेको छ। यो समय भनेको एउटा छोटो व्यापारिक विश्राममा जाने समय हो। हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामबाट हामी फर्केर आएर फेरि यहाँहरूसँग जोडिनेछौँ। र आज हाम्रो यात्रामा रहनुभएका विभिन्न महानुभावहरू, विभिन्न रोटरियनजीहरू हुनुहुन्छ यहाँ, विभिन्न अरू रोटरीका भाइ बहिनीहरू हुनुहुन्छ, इनर क्लबका सदस्यहरू हुनुहुन्छ, उहाँहरूका पनि मनमा पक्कै पनि डोबहरू छन्। उहाँहरूका डोबहरू हामी यहाँहरूलाई सुनाउनेछौँ। प्रस्तुति मनका डोबहरूमा पुनः स्वागत छ मित्रहरू। मनका डोबहरूलाई प्रायोजन गरेको छ रुद्राक्ष आयुर्वेदिक क्लिनिकले। रुद्राक्ष आयुर्वेदिक क्लिनिक सातबाटोको भाटभटेनी निकै नजिकै रहेको छ र यहाँहरूले आफ्नो कुनै पनि स्वास्थ्य समस्या छ भने रुद्राक्ष आयुर्वेदिक क्लिनिकमा सम्पर्क गरेर स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। मित्रहरू, प्रस्तुति मनका डोबहरूमा केही देखेका कुरा, केही लेखेका कुरा अनि केही भोगिएका कुराहरूले मनमा बनेका डोबहरु हामी सुन्ने गर्दछौँ। र आज भने म अलिकति फरक परिवेशमा रहेको छु, फरक ठाउँमा रहेको छु। र हामी अघि मैले जानकारी गराएँ, काठमाडौँको सुन्दरीजलमा अवस्थित आशादीप भन्ने एउटा संस्था छ र त्यहाँ हामी जाँदैछौँ वृक्षारोपण कार्यक्रमको लागि। त्यसैले यहाँहरूको मनमा बनेका डोब हामीले सुन्न नसके पनि आज हाम्रो यात्रामा रहनुभएका विभिन्न व्यक्तित्वहरूको मनमा बनेका डोबहरु हामी यहाँहरूलाई सुनाउँदैछौँ। थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो यात्रामा। हामी बसभरि एउटा दूरी कायम गरेर फरक फरक सिटमा बसेर यात्रा गरिरहेका छौँ। कोरोना कहरको जोखिममा पनि हामी रहेका छौँ। त्यसैले गर्दाखेरि पनि यहाँहरू सुरक्षित रहनुहोला भन्ने यहाँहरूलाई हाम्रो आग्रह रहेको छ। सकेसम्म यात्रा नगर्नुहोला र यात्रा गर्नै पर्दाखेरि पनि आवश्यक सुरक्षा अपनाएर मात्र यहाँहरू यात्रा गर्नुहोला भन्ने हाम्रो आग्रह रहेको छ। र मनका डोबहरु सुन्ने क्रममा यतिखेर मसँग रोटरी क्लब अफ राजधानीका प्रेसिडेन्ट भाइ हुनुहुन्छ। भाइ स्वागत छ।
Thank you so much sir.
भाइको शुभ नाम?
मेरो नाम रोट्र्याक्टर मित्र खत्री सर।
हजुर, मित्र खत्री होइन, डबल मास्क लगा हामी, किनभने अलिकति हामीले यहाँले आवाजको गुणस्तरमा किन पनि परिवर्तन पाउनु भएको छ भन्दाखेरि एक त हामी यात्रामा छौँ, त्यसमाथि पनि हामीले डबल डबल मास्क लगाएर बोलिरहेका छौँ, किनभने यो हाम्रो बाध्यता हो। त्यसले गर्दाखेरि पनि हाम्रो आवाजको गुणस्तरमा यहाँहरूले अलिकति ह्रास महसुस गर्न सक्नुहुन्छ। हजुर
मेरो नाम चाहिँ रोट्र्याक्टर मित्र खत्री हो।
हजुर, रोट्र्याकको बारेमा अलिकति जानकारी दिउँ न हाम्रो मित्र। रोट्र्याक भनेको के हो, रोट्र्याकले के गर्छ?
हजुर, रोट्र्याक भनेको चाहिँ रोटरीको चाहिँ एउटा पार्टनर सर्भिस अर्गनाइजेसन हो, जसमा चाहिँ हामी 18 वर्षदेखि, अब हुन त पहिला त 30 वर्षसम्म थियो, अहिले चाहिँ हामी 30 वर्षभन्दा पनि माथिका युवाहरूको चाहिँ एउटा सञ्जाल हो भनौँ न होइन, जसले चाहिँ अब रोटरीकै चाहिँ सिद्धान्तहरूलाई चाहिँ फलो गर्दै चाहिँ समुदायमा सेवा गर्ने सँगसँगै हामी जस्ता युवाहरूको चाहिँ नेतृत्व विकासमा चाहिँ यसले चाहिँ विशेष गरेर काम गर्छ।
हजुर, र हामी रेडियो सिटी एफएम 98.8 को प्रस्तुति मनका डोबहरूमा छौँ होइन। विभिन्न कारणले हाम्रो मनमा डोब बन्छ, डोब होइन। र यतिखेर भाइको मनमा पनि कुनै त्यस्ता सन्दर्भ डोब बनेको छ कि?
अब ठ्याक्कै अघि न मलाई दिमागमा कुरा आइरहेको थियो, के थियो भन्दाखेरि अहिलेको यो विषम परिस्थितिमा जुन कोरोनाले एउटा अवस्था सिर्जना गरेको छ, जसले जस्तो युवाहरूलाई चाहिँ अहिले चाहिँ हामी चाहिँ जुन हिसाबले करियर डेभलपमेन्टको बाटोमा छौँ नि त, हामी जस्तो युवाहरूलाई चाहिँ अहिले कस्तो अवस्थामा पारिदिएको छ भने अन्य अवस्थामा पारिदिएको छ क्या यो विषम परिस्थितिले चाहिँ। अब कस्तो छ भन्दा विश्वविद्यालयको केसमा कुरा गर्ने भने कतिपय अनलाइन क्लासहरू भइरहेको पनि अवस्था छ, कतिपय छैन, कतिपय परीक्षाहरू अड्किरहेकै अवस्थामा छ नि त, जसले गर्दाखेरि भोलिका दिनमा चाहिँ हाम्रो देशको हाम्रो जेनेरेसनले चाहिँ देश चलाउने हाम्रो जेनेरेसनले चाहिँ कस्तो किसिमको चाहिँ शिक्षा हासिल लिएर कस्तो किसिमको माइन्डसेट लिएर अगाडि चाहिँ जान सक्ने त भन्ने चाहिँ त्यो मन चाहिँ मनमा चाहिँ मेरो मनमा भएको डोब चाहिँ त्यो हो। हामी जस्तो युवाहरू चाहिँ अहिले चाहिँ एउटा विषम परिस्थितिमा चाहिँ एकदम ओझेलको अवस्थामा छौँ क्या, ओझेलको अवस्थामा छौँ। यो पनि गर्न सकिरहेको छैन, पढाइतिर गरौँ भने पढाइ पनि पुरा गर्न सकिरहेको अवस्था छैन, यतातिर करियरतिर तर्फ लागौँ भने पढाइ सिकिएको छैन।
प्रकारको अवस्थामा रहेको छ। भाइको पढाइ अहिले कहाँ पुग्यो?
मेरो चाहिँ अहिले म ब्याचलर सिद्ध्याएर बसिसकेको छु। सो अब मास्टर्स जोइन गर्नेमा चाहिँ तर्खरमा थिएँ म पनि, अब यही कारणले गर्दाखेरि अल्झिरहेको छु।
हजुर, रोट्र्याक एउटा सामाजिक संस्था नै हो होइन। यो घरबाट के भन्नुहुन्छ, यो पढ्ने बेलामा केही गर्ने बेलामा सामाजिक संस्थातिर लागि भन्ने खालको त्यस्तो समस्या छ कि छैन?
त्यस्तो त छैन, किन भन्दाखेरि अब मेरो घर परिवार चाहिँ अलिकति उदारवादी सोचवादी नै हुनुहुन्छ। जस्तै म पहिल्यैदेखि नै यस किसिमको चाहिँ समाज कार्यमा चाहिँ लागिरहेको थिएँ होइन, मतलब लिडिङ क्यापेसिटी भइरहेको भएर पनि होला, विभिन्न कार्यक्रमहरू आफै आयोजना गर्दै गर्ने भएको भएर पहिल्यैदेखिको त्यो एउटा सोच माइन्डसेट चाहिँ छ मेरो परिवारमा चाहिँ। सो त्यस्तो किसिमको मलाई कुनै बन्धन चाहिँ छैन। सो त्यही भएर पनि हो यो साल मलाई हाम्रो रोटरी क्लब अफ राजधानीको चाहिँ अध्यक्षतामा अगाडि बढ्नलाई पनि साथ मिलेको।
हजुर, एकदमै राम्रो होइन, घर परिवारबाट सहयोग मिल्यो भने सजिलो पनि हुन्छ। हुन्छ, अरू कुनै डोबहरु छन् मनमा?
अरू त त्यही हो, विषम परिस्थितिमा हामी यसै नै छौँ र आज हामी यहाँ आएका छौँ, यो के भन्छ प्रकृतिलाई संरक्षण गर्ने हिसाबले आएका छौँ। सो आशा छ यो प्रकृति संरक्षण सँगसँगै आज हामीले जुन आशा पाल्दैछौँ त्यो आशा सँगसँगै हाम्रो यो कोरोना पनि चाँडै निको भएर हामी जस्तो युवाहरूलाई चाहिँ अगाडि बढ्ने हौसला हुन्छ भन्ने चाहिँ मेरो मनमा रहेको छ। त्यही कुरा नै भयो।
हस्, धन्यवाद। हजुर मित्रहरू, हामी रेडियो सिटी एफएम 98.8 को प्रत्यक्ष प्रसारणमा छौँ र प्रस्तुति मनका डोबहरु यतिखेर हामी लगभग सुन्दरीजल आइपुगेका छौँ। यहाँबाट यहाँहरूसँग हामी हाम्रो यात्रामा रहनुभएका विभिन्न व्यक्तित्वहरूको मनमा बनेका डोबहरु यहाँहरूलाई सुनाइरहेका छौँ। र सोही क्रममा हजुर विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। कसको चाहिँ मनका डोब लियो भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। र यतिखेर हामीसँग रोटरी क्लब राजधानीका IPP immediate past president Ajay Singh Karki sir हुनुहुन्छ। अजय सर, हामी रेडियो सिटी 98.8 को प्रत्यक्ष प्रसारणमा छौँ, यहाँलाई हार्दिक स्वागत।
हस्, नमस्कार, thank you.
यहाँको कस्तो रह्यो एक वर्षको कार्यकाल? अलिक कोरोनाको कहरमा रह्यो,
कोरोनाको कहरमा त रह्यो, तर म एउटा बिलिभ राख्छु, when the going gets tough, the tough gets going भनेर। मतलब गाह्रो परिस्थितिमा एउटा मान्छेले आफ्नो मनस्थिति बनाएर अगाडि बढ्नुपर्छ, त्यही हिसाबले हामी अगाडि बढेर धेरै काम गर्न पाइयो। But I would say 60% of what I thought म गर्छु भनेर त्यसको 60% एचिभ गरेँ मैले।
60% चाहिँ यहाँले लक्ष्य हासिल गर्नुभयो, त्यो भनेको राम्रो उपलब्धि हो। त्यस्तो प्रतिकूल परिस्थितिमा पनि यहाँको कार्यकाल सफल रह्यो, सबै रोटरीहरूले त्यही प्रतिक्रिया दिनुभएको छ, यहाँलाई बधाई छ। र हामी रेडियो सिटी 98.8 को प्रत्यक्ष प्रसारणमा छौँ। मनका डोबहरु जुन केही देखेका कुराले हाम्रो मनमा डोब बनेको हुनसक्छ, केही लेखेका कुरा हामी पत्र पत्रिकाहरू पढ्छौँ, अनलाइनमा समाचारहरू पढ्छौँ, ती पढेका कुराले पनि हाम्रो मनमा डोब बनेको हुनसक्छ। अनि जीवन आफ्नो एउटा भोगाइ हो, जीवन भोग्ने क्रममा कतिपय घटनाहरू हामीले भोग्छौँ, सिकिन्छ, तर कतिपय घटनाहरू त्यस्ता हुन्छन् जुन हाम्रो मनमा रहिरहन्छ। त्यस्तै कुनै सन्दर्भले यहाँको मनमा डोब बनेका छन् कि केही देखेका कुरा, केही लेखेका कुरा, केही यहाँले आफैले भोग्नुभएका कुराले?
एउटा कुरा छ, it relates to education for the children. हाम्रो देशमा फर्मल एजुकेसनलाई धेरै इम्फेसिस दिन्छ। मेरो सोचाइ के छ भने 10 वर्ष मैले एनजिओमा काम गरेर भएर मलाई त्यति सोच मेरो एक्सपिरियन्सबाट के बनिएको छ भने एजुकेसन दिने जरुरी छ 8 क्लाससम्म, त्यसपछि should become part time education in the evening जस्तो हुन्छ। मेन चिज हाम्रो देशलाई सशक्त पार्नको लागि और स्ट्रङ पार्नको लागि we have to start giving skill training. Skill training नदिएसम्म त्यो देश हाम्रो स्ट्रङ हुँदैन। हाम्रो सबै म्यान पावर जति पनि बाहिर गइरहेको छ अहिले सबै अनस्किल छ। जति पैसा अब 500 रुपियाँ पाउनुपर्ने सट्टामा 500 whatever currency they are working in, they work for 100, 150 मा काम गरिरहेछ। स्किल दिने साथै हाम्रो देशको यो मैले के देखाएको छु भने युरोप अमेरिकामा सेकेन्ड वर्ल्ड वार पछि यति ग्रो गरेको because of the skill which people already had develop, vocational training दिएर स्किल डेभलप गरेर भएर तिनीहरूले यति ग्रोथ गर्न पायो, फास्ट ग्रोथ गर्यो। हाम्रो देशमा पनि यही कुरामा हामीले एम्फेसिस दिन सक्यो भने धेरै कुरा हुन्थ्यो। सो म त के भन्छु भने हाम्रो एजुकेसन सिस्टममा धेरै चेन्ज आउनुपर्छ in terms of skill training after class 8 compulsory गर्नुपर्छ। Skill in the sense that which is useful for us, like it could be electrical, it could be plumbing, it could be motorcycle repair. अहिले मोबाइलको जमाना, ल्यापटपको जमाना, इलेक्ट्रिकल फिटिङ, सोलर प्यानल्स, यस्तो कन्स्ट्रक्सनमा हाम्रो नयाँ किसिमको कन्स्ट्रक्सन आउँछ। सबै बच्चाहरूलाई स्किल दिएर हामीले सशक्त बनायो भने उनीहरू कहिले पनि भोको मर्दैन। हामीले सिर्फ एजुकेसनमा मात्रै कन्सन्ट्रेट गऱ्यो भने I feel we creating unemployed people of the country. So त्यसको लागि हामी स्किलमा दियो भने सबभन्दा बेस्ट। मेरो मनको त्यही हो कुरा, मैले जहाँ पनि जान्छु त्यही भन्छु, त्यही भएर thank you.
धन्यवाद यहाँलाई, यहाँले आफ्नो मनमा बनेका डोब सुनाउनु भयो। मित्रहरू, प्रस्तुत मनका डोबहरूमा छौँ हामी रेडियो सिटी 98.8 को तरङ्गमा। र यतिखेर डाक्टर शङ्कर हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत गरेँ रेडियो सिटी 98.8 को प्रत्यक्ष प्रसारण।
हजुर नमस्कार।
हजुर, हामी रेडियो सिटी 98.8 को प्रस्तुति मनका डोबहरूमा छौँ। यहाँ पनि लामो समय राष्ट्र सेवामा रहनुभयो, नेपाल राष्ट्र ब्याङ्कको उच्च तहमा रहेर सेवानिवृत्त हुनुहुन्छ, अहिले सामाजिक संस्था रोटरी क्लब राजधानीमा आबद्ध हुनुहुन्छ। कस्तो महसुस गरिरहनु भएको छ?
होइन, अब जीवन एउटा अब अनगोइङ प्रोसेस हो र मान्छेले अब एउटा खालि धन कमाउने, एउटा जागिर खाने अथवा केही भन्ने भन्दा पनि एउटा समाजमा बसेपछि सामाजिक कामहरू, समाजमा केही हुने अलि प्रोडक्टिभ कामहरू गर्नुपर्छ। हामीले सकेसम्म हाम्रो समाजको लागि, हाम्रो कम्युनिटीलाई केही कामहरू गर्नुपर्छ भन्ने नै मेजर बिलिफ हो मेरो चाहिँ।
अघि मैले अजय सरलाई भने जस्तो यहाँका पनि कुनै कुराले मनमा डोब बनेको छ कि?
अब यति लामो जीवन यात्राको दौरमा चाहिँ अब विभिन्न खालको अनुभवहरू हुने त स्वाभाविक हो। अब मलाई पनि के लाग्छ भनेदेखि हाम्रो एउटा राष्ट्रको, हाम्रो अर्थतन्त्रको जग चाहिँ नि राम्रोसँग चाहिँ निर्माण गर्नुको लागि चाहिँ मान्छेलाई एउटा एक खालको एउटा दक्ष बनाउने, सिपमूलक कामहरू गर्ने, समाजप्रतिको एउटा उत्तरदायित्व बोध गराउने त्यस्तो खालको कुराहरू चाहिँ गराउनु पर्ने रहेछ।
खालि अब जन्म्यो हुर्क्यो धेरै पढ्यो जागिर खायो अथवा चाहिँ बिजनेस गर्यो भन्ने भन्दा पनि हाम्रो समाजको सबै तल्लो तहको मान्छेसम्मलाई पनि चाहिँ एकदम सक्षम हुने बाटोमा हामी सबै लाग्नुपर्ने रहेछ भन्ने जस्तो अनुभव चाहिँ हुन्छ मलाई पनि।
हुन्छ सर, यहाँलाई यो यहाँले आफ्नो मनमा बनेको डोब राखिदिनु भयो यस समयको लागि र यहाँका मनका डोबहरूको लागि धन्यवाद। हजुर, यति प्रस्तुति मनका डोबहरूमा छौँ र हामी यतिखेर सुन्दरीजल आइपुगेका छौँ। निकै रमणीय ठाउँ रहेको छ सुन्दरीजल। र यतिखेर मसँग आज एकदमै रमाइलो मलाई किन महसुस भइरहेको छ भन्दाखेरि हामी तरङ्गमा जोडिँदाखेरि सुन्दरीजलबाट फोन गर्ने मित्र यतिखेर मैले यहीँ प्रत्यक्ष भेटेको छु, सन्तोषी खड्काजी मसँग हुनुहुन्छ। प्रत्यक्ष यहाँलाई भेट्न पाउँदा साह्रै खुसी लागेको छ। सन्तोषजी, आराम हुनुहुन्छ?
एकदम आराम छु, एकदम आराम छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो यो संस्थामा हजुरहरूको टिम नै, रोटरी अफ राजधानीको टिम नै 5 वर्ष 6 वर्ष भइसक्यो, आज पनि आउनुभएको छ। मलाई पनि हृदयदेखि नै एकदम हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, मैले हाम्रा मित्रहरूलाई अघि सुरुदेखि 9 बजीदेखि नै आशादीपको बारेमा जानकारी गराउँदै आइरहेको छु। मैले धेरै त जानकारी गराउन सकिनँ होला, यहाँ त यहीँ आबद्ध हुनुहुन्छ। आशादीपको बारेमा हाम्रा मित्रहरूलाई अलिकति जानकारी दिउँ न यहाँबाट नै।
आशादीप भनेको हाम्रो मेन्टल पेसेन्ट राख्ने ठाउँ हो। मेन्टल पेसेन्ट चाहिँ हामी एकदम मेन्टल पेसेन्ट भनेको खालि ढुङ्गा हान्ने, ए फोहोरी लुगा लगाएर हिँड्ने होइन, तर यहाँ आएपछि थाहा हुन्छ कि मेन्टल पेसेन्ट भनेको कस्तो हुन्छ र उहाँहरूलाई हामी स्टाफ, समाज, सरकार सबैले एकदम वास्ता गर्नुपर्छ र एकदम माया गर्नुपर्छ जस्तो लाग्छ र हामी पुरै यहाँ हामी चाहिँ मेन्टल इल नै राख्ने गर्छौँ।
हजुर, कति वर्षदेखि आशादीपमा यहाँ आबद्ध हुनुहुन्छ?
7 वर्ष भयो, लगभग 7 वर्ष भयो। अहिले म 7 वर्षदेखि म एकदम उहाँहरूको एकदम नजिक भएर काम गर्न पाएको छु र म यहाँ स्टाफ नभएर आउँदा नि म बेला बेलामा आउँथेँ, तर यहाँ निरन्तरता सहयोग गरिरहेको छु अहिले।
हजुर, कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले पहिला यहाँ आउनुहुन्छ, उहाँलाई केही पनि थाहा हुँदैन होइन? जब आफूलाई निको भइसक्छ नि त्यस पछाडि त म त यस्तो भएको रहेछु, म त निको भएछु भनेर उहाँले महसुस गर्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले सुरुमा त उहाँहरूलाई केही पनि थाहा हुँदैन होइन, पछि जब उहाँहरूलाई एकदम झुक्काएर ल्याइरहेको हुन्छ, कोही कोहीलाई मात्रै आशादीपमा जान लागेको भन्ने हुन्छ। जब निको भइसकेपछि उहाँहरूलाई पुरानो कुरा थाहा नै हुँदैन के, अनि भन्यो भने ए हामी त्यस्तो थियौँ हो, त्यस्तो छैन त्यस्तो लाग्छ भन्नुहुन्छ। अनि हामी पुरानो कुरा कतिहरूको त कोट्याउनै नमिल्ने हुन्छ, कसैको डिभोर्स केस हुन्छ, कसैको के हुन्छ। यहाँ चाहिँ 12 वर्षको स्कुल पढ्नेदेखि लिएर 12 वर्षको स्कुल पढ्नेदेखि लिएर 85 वर्षको आमालाई चाहिँ हामीले स्याहारेको अनुभव छ हामीसँग, यहीँ बित्नु भएको पनि छ आमाहरू।
र मित्रहरू, हामीले जानकारी गराउँ, आज हामीसँग हामी आशादीपमा आइपुगेका छौँ र यहाँको बारेमा जानकारी गराइरहेका छौँ। अहिले चाहिँ कतिजना हुनुहुन्छ यहाँ?
अहिले हाम्रो 29 हुनुहुन्थ्यो, अहिले आज चाहिँ हामी 23 जना हुनुहुन्छ, 10 जना मेल, 13 जना फिमेल हुनुहुन्छ।
हजुर, यी त भइहाले होइन यहाँको कामको सिलसिलाका या आशादीपका कुराहरू भए। आज चाहिँ यहाँको के कुराले मनमा डोब बनेको छ?
आज चाहिँ त रोटरी अफ राजधानी आउनु भएको छ। हाम्रो रेडियो सिटीको एफएमको हरिराम पौडेलसँग प्रत्यक्ष भेट्न पाउँदा धेरै धेरै नै खुसी लागेको छ। नयाँ अनुभव हो मेरो यो, नयाँ अनुभव, नयाँ मसँग एकदम नजिकता भएर बोल्न पाउनु भएको छ, त्यो भएर धेरै खुसी लाग्छ। अब त्यो व्यक्तै गर्न सक्दैन कि, शब्दमै छैन त्यो कुरा।
र अरू बेला सकि नसकी टेलिफोन प्रयास गर्नु चाहिँ लाग्थेन होइन, आज म आफै यहाँ आइपुगेको छु र यहाँलाई भेटेको छु, मलाई नै खुसी लागेको छ। अरू
चाहिँ अविस्मरणीय क्षण हो यो आजको दिन मेरो चाहिँ। आज साउनको 2 गते साह्रै खुसी लाग्छ र रेडियो सिटी एफएमलाई पनि म रोटरीको भन्दा पनि रेडियो सिटी एफएम परिवारलाई एकदम हार्दिक हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँका मनमा बनेका डोबहरू के के छन् ती सुनाउन अब चाहिँ।
अब आज मेरो मनमा डुबेर चाहिँ यस्तो हुँदो रहेछ कि जब अलिकति मान्छेले प्रगति गर्छ नि, खुट्टा तान्ने गर्नु हुँदो रहेछ होइन, नभएको नभएको आरोप लाउनु हुँदो रहेछ। त्यो मैले भोगेँ कि अहिले मैले भोगिरहेको छु, प्रत्यक्ष भोगेको छु नगरेको गल्तीहरू एकदम। म चाहिँ हजुरहरूलाई थाहा छ, म त 8 क्लास पढ्दादेखि नै समाजसेवामा लागेको मान्छे, अनि यहाँ पनि मैले त्यही गर्न खोज्छु। तर अरू स्टाफहरूले चाहिँ एकदम खुट्टा तान्ने होइन, नराम्रो अपवाद साम दाम दण्ड भेद लगाएर यहाँबाट मलाई निकाल्ने खोज्नु भएको छ होइन। त्यो चाहिँ तपाईँहरू, मैले चाहिँ एउटा मैनबत्ती बनेर यहाँ उज्यालो दिन खोजेको थिएँ, तर त्यसलाई निमाउन खोज्नुहुन्छ। तर त्यसमा प्रशासनले र बोर्डले मलाई साथ दिएको छ। यो साथ र सहयोग सधैँ पाएँ भने म लट्ठी टेकिने बेलासम्म पनि म बिरामीको स्याहार सुसारमा तत्पर रहनु।
धन्यवाद यहाँलाई यहाँको मनका डोबको लागि।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर मित्रहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ, सन्तोषी खड्का सुन्दरीजलमा हुनुहुन्छ र उहाँ रेडियो सिटी एफएम 98.8 विभिन्न प्रस्तुतिहरूमा पहिलेदेखि सहभागिता जनाउँदै आइरहनु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँले विभिन्न सन्दर्भले आफ्ना मनमा बनेका डोबहरु राख्नुभयो र आज सुन्दरीजलको यो रमणीय ठाउँमा आएर आशादीपको यो कम्पाउन्डभित्र रहेर उहाँसँग कुराकानी गरियो र उहाँले एउटा साँच्चै नै दुःखद कुरा पनि सुनाउनु भयो। 8 कक्षामा पढ्दादेखि उहाँ सामाजिक काममा सक्रिय हुनुहुन्छ, विभिन्न तरिकाबाट समाजलाई उहाँले योगदान दिइरहनु भएको छ र उहाँको समाजप्रतिको यो उहाँको मन छ नि, उहाँको भनाइले निकै दुःख पनि लागेको छ मलाई। त्यति समर्पित व्यक्तिलाई काम गर्ने वातावरणबाट वञ्चित गर्न खोजिँदैछ नेपालमा, त्यही नै एउटा दुःखद रहेको छ। काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति हामीकोमा रहेको छ। यी कुराहरूले साँच्चै नै हामी सबैको मनमा डोब बन्छ मित्रहरू, र यस्तो गरिनु हुँदैन। एउटा पवित्र सामाजिक संस्थामा यति मनैदेखि उहाँले सक्रिय भएर काम गरिरहनु भएको छ, सेवा प्रवाह गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्वहरूलाई विभिन्न तत्त्वहरूले वञ्चित गराउन खोजिरहनु भएको यो दुःखपूर्ण जानकारी पनि उहाँले गराउनु भयो। मित्रहरू, मनका डोबहरूमा हुनुहुन्छ। मनका डोबहरूमा आज हामीले यहाँहरूका मनमा बनेका डोब भने सुन्न सकेका छैनौँ र हामी सङ्घको टिममा थुप्रै व्यक्ति हुनुहुन्छ र यतिखेर हामी आशादीपमा आइपुगेका छौँ र आशादीपको यो कम्पाउन्डमा हामी आइपुगेका छौँ र मेरो साथमा सञ्चारकर्मी भाइ चक्र पोखरेल पनि हुनुहुन्छ र उहाँसँग पनि हामी अलिकति कुराकानी गर्छौँ र उहाँका पनि केही मनमा डोब होलान् पक्कै पनि। चक्रजी, स्वागत छ यहाँलाई प्रस्तुति मनका डोबहरूमा।
हस्, धन्यवाद सर। आज हामी यात्राको क्रममा छौँ। मैले पनि अघि रेडियो सिटी सुनिरहेको थिएँ, यो कार्यक्रम सुनिरहेको छु र यति बेला हामी यो आशादीप भन्ने संस्थामा आइपुगेका छौँ। भनौँ न एउटा यहाँ चाहिँ आज वृक्षारोपण कार्यक्रम यो रोटरी क्लबले चाहिँ गरिरहेको छ, गर्ने कार्यक्रम रहेको छ र हामी भर्खरै मात्र यहाँ झरेका छौँ। मलाई एकदमै खुसी लागिरहेको छ आज, किनभने धेरै पछि म यस्तो खालको कार्यक्रममा आफै उपस्थित हुन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ।
हजुर, र मनमा पनि केही डोबहरू होलान् पक्कै पनि, के कुराले मनमा डोब बनेको छ यहाँको?
डोब चाहिँ हरेक मानिसहरूमा आफ्ना मनका व्यथाहरू होइन, डोबहरू भनौँ न एक प्रकारको हुने गर्दछन् र मेरा पनि छन् होइन, नभएका होइनन्। मलाई चाहिँ जति डोब यो के अरे यो लकडाउन जुन कोरोना महामारी फैलियो विश्वभरि र नेपालमा पनि गत वर्षदेखि चाहिँ एउटा लकडाउन भयो। त्यसपछि चाहिँ जुन मैले एउटा कार्यक्रम सोचेको थिएँ त्यो गर्न नपाउँदा मलाई चाहिँ अहिलेसम्म पनि त्यो कार्यक्रम गर्न नपाउँदाको चाहिँ पीडा चाहिँ छ होइन। मैले कैयौँ कलाकारहरूलाई चाहिँ जम्मा गरेर एउटा कार्यक्रम, एउटा साङ्गीतिक कार्यक्रम, एउटा नेपालको लोकगीतलाई यहाँ माथि उठाउनुपर्छ भन्ने खालको एउटा कार्यक्रम गाउँ गाउँमा गरौँला भन्ने सोच थियो। तर त्यो नपाउँदा चाहिँ, त्यो कार्यक्रम गर्न नपाउँदा चाहिँ मलाई सबभन्दा पीडा त्यहाँ छ होइन। भनौँ न अरू धेरै डोबहरू छन् सर होइन। अब यस्ता खालका डोबहरू विभिन्न व्यक्तिहरूमा हुन्छन् र मैले अब यहाँ प्रस्तुत गरौँ भने जति भने पनि सकिँदैन होइन। त्यति नै हो लगभग मसँग भएका आफ्नो पीडाहरू भनौँ न, अरू छन् छन चाहिँ बताउन नसकिने हो।
हजुर, अनगिन्ती डोबहरू छन् मित्रहरू हाम्रो मनहरूमा। हुन्छ, पहिला चक्रजीलाई धन्यवाद व्यक्त गरौँ।
हस्, धन्यवाद सर।
हजुर मित्रहरू, साँच्चै नै हामी आफ्नो जीवनयात्रा क्रममा धेरै खालका डोबहरू मनमा लिएर अगाडि बढ्न बाध्य हुन्छौँ। केही देखेका कुराले हाम्रो मनमा डोब बन्छ, केही लेखेका कुराले र केही यहाँहरू आफैले भोग्नुभएका कुराले डोब बन्छ। आज मैले प्रस्तुति मनका डोबहरूमा रोटरी क्लब राजधानीले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा सहभागी हुनुको लागि यात्रामा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेँ र उहाँहरूका मनमा बनेका डोबहरू हामीले सुन्यौँ। मनका डोबहरूको हामी अन्तिममा पनि छौँ र यहाँहरूले हामीलाई सुनेर साथ दिइरहनु भएको छ। र आशादीपको यहाँको यो रमणीय वातावरणको बारेमा म यहाँ जानकारी गराउँछु। एकदम प्राकृतिक रूपले सुन्दर ठाउँ रहेको छ र प्राकृतिक रूपले अत्यन्त सुन्दर यो ठाउँमा हामी आइपुगेका छौँ र हामी यहाँहरूलाई यहाँबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। समय हामीसँग थोरै मात्र बाँकी छ र यहाँको वातावरणको कुरा गर्दाखेरि रमणीय चौर रहेको छ, राम्रो चाहिँ भवन रहेको छ होइन। एउटा मानसिक रूपले विक्षिप्त रहेका व्यक्तित्वहरूको लागि पनि यति राम्रो व्यवस्थापन यो संस्थाले गरेको छ आशादीपले। र यो अत्यन्त सराहनीय कार्य यो संस्थाले गरेको छ। र यहाँ एकैछिन म यहाँको बारेमा देवेन्द्रलाल श्रेष्ठ हामीसँग हुनुहुन्छ। देवेन्द्र सर, हामी यहाँ आइपुगेका छौँ, हामी यहाँ स्वागतको लागि तयार हुनुहुँदो रहेछ। हामी रेडियो सिटी 98.1 प्रत्यक्ष प्रसारण छ, अलिकति समय बाँकी छ, यहाँलाई स्वागत छ।
धन्यवाद हरिरामजी, तपाईँले मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। एटलिस्ट तपाईँहरू यहाँ आएर चाहिँ हेरिदिनु भयो, गरिदिनु भयो, यहाँको कार्यक्रमहरूलाई चाहिँ नि तपाईँहरूले लाइभ दिँदै हुनुहुन्छ भने यो चाहिँ ठुलो चाहिँ नि एउटा चाहिँ नि के भन्ने यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा हामीले लिएको छु र thank you भन्न चाहन्छु। रेडियो सिटी एफएम मार्फत चाहिँ नि म सबैलाई thank you भन्न चाहन्छु।
हजुर, हामीसँग समय थोरै छ र यहाँ संस्थाको बारेमा मैले अहिले 9 बजीदेखि हाम्रा मित्रलाई जानकारी गरिरहेको छु र भर्खरले पनि हामी सतीश खड्काज्यू जुन हाम्रो रेडियो सिटीको एकदम पुरानो श्रोता हुनुहुन्छ र यहाँको कर्मचारी पनि हुनुहुँदो रहेछ, मैले भर्खरै थाहा पाएँ होइन, उहाँसँग पनि यहाँको संस्थाको बारेमा हामीले जानकारी लियौँ। अन्तिममा यहाँका पनि मनमा केही डोबहरू होलान् होइन, केही देखेका कुरा, केही लेखेका कुरा, केही भएका कुराले हाम्रा मनमा विभिन्न डोबहरू बन्ने गर्छन् जीवन भोगाइको क्रममा। यहाँको मनका डोब लिइहाल्छु अनि बिदा माग्ने बेला हुन लागेको छ हामीले।
हजुर, अब यहाँ मेरो मनको डोब भन्ने कुरा कस्तो भन्दाखेरि एटलिस्ट चाहिँ नि यो तपाईँलाई थाहा होला, आजभन्दा धेरै वर्ष अगाडि चाहिँ नि यो मानसिक रोगीहरूलाई चाहिँ जेलमा राख्ने प्रचलन थियो होइन। त्यहाँबाट हामीले चाहिँ आजभन्दा 30 वर्ष अगाडि, ठ्याक्कै 30 वर्ष अगाडि जेलबाट चाहिँ नि हामीले चाहिँ नि 6 जना बिरामीहरूलाई, 3 जना आइमाई र 3 जना चाहिँ नि पुरुषहरूलाई चाहिँ नि काभ्रेको जेलबाट निकालेर ल्याएर यो संस्थामा राखेर चाहिँ हामीले सुरु गरेकोमा आजको दिनसम्म आउँदाखेरि करिब करिब हामीले चाहिँ 1400 जना व्यक्तिहरूलाई पूर्ण रूपमा निको पारेर चाहिँ हामीले समाजमा हामी प्रतिस्थापन गरिसकेका छौँ। हाम्रो धेरै सक्सेस स्टोरीहरू छन्। एउटा सक्सेस तपाईँले के भन्नु, असमको 33 वर्षदेखि चाहिँ नि खोरमा थुनिएका मानसिक रोगी, खोरमा थुनिएका, नाम्लो लगाएर खोरमा थुनिएका व्यक्तिलाई पनि हामीले ल्याएर 6 महिना राम्रो उपचार गरेर समाजमा प्रतिस्थापन गर्न हामी सफल भएका थियौँ। यस्ता धेरै सक्सेस स्टोरीहरू छन् र हामी चाहिँ यो बिरामीहरूको लागि पनि केही हामी चाहिँ सहयोग गर्न सकौँ, केही हामी देखाउन सकौँ हामीले, किनभने मानसिक रोगीहरूको बारेमा धेरैले कुराहरू थाहा छैन, यो कुरा धेरैले थाहा पाओस् भन्ने हिसाबले चाहिँ हामी यहाँ आइरहेका छौँ र केही सिलसिलामा केही सहयोग गरौँ र हाम्रो आफूले आफ्नो भावनाहरू केही सहयोग गरौँ भन्ने सिलसिलामा चाहिँ हामी यहाँ आएका हौँ भन्ने कुरा चाहिँ बुझिदिनुको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई यो जानकारीलाई, समयको लागि।
यो मेरो चाहिँ चौथो चाहिँ नि के भन्छ इन्टरभ्यू पऱ्यो 98.8मा। यो मौका चाहिँ हरिरामजीले मलाई दिनुभएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र म सम्पूर्ण श्रोताहरूलाई चाहिँ म शुभेच्छा भन्न चाहन्छु। Thank you so much.
धन्यवाद मित्रहरू, हामीले कुराकानी गऱ्यौँ देवेन्द्रलाल श्रेष्ठ जो रोटरी क्लब राजधानीको पास्ट प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ प्रेसिडेन्ट हुँदाखेरि हामीले स्टुडियोमा निम्ति आएर पनि उहाँसँग कुराकानी गरेका थियौँ। हो भने मनका डोबहरूको हामी अन्तिममा आइपुगेका छौँ र यहाँहरूले आज हामीलाई सुनेर साथ दिनुभयो। यो साथको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ र आगामी हप्ता यहाँसँग प्रत्यक्ष रूपमा जोडिएर टेलिफोन मार्फत जोडिएर यहाँहरूका मनमा बनेका डोबहरू सुन्नेछौँ र त्यतिन्जेलको लागि मैले बिदा माग्ने बेला भएको छ र मलाई स्टुडियोबाट प्राविधिक रूपमा साथ दिने मित्र शिवजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै सुनेर साथ दिने सम्पूर्ण मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि भने प्रस्तुति मनका डोबहरूबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस्।